नमस्कार दर्शक पनि यहाँलाई स्वागत छ। समसामयिक विषयमा कुरा गर्नका लागि यहाँहरूले अगाडि देखिराख्नु भएको छ चित परिचित व्यक्ति र सबैले चिन्नुभएको र सबैले मान्नुभएको व्यक्ति र स्पष्ट वक्ता र पूर्व डिआइजी केशव अधिकारी। केशव सर नमस्कार। हजुर, चुनाव आइसक्यो हजुर है?
हजुर नमस्कार। आइसक्यो।
आउँदैन आउँदैन हुँदैन हुँदैन भन्दा भन्दै चुनावको माहौल तातिसक्यो, अब आइसक्यो, महिना दिन पनि बाँकी छैन।
छैन।
अब कसरी हेरिराख्नु भएको छ यो चुनावलाई हजुरले? मैले यहाँदेखि सुरु गरेँ।
अब त चुनाव होला नि, होइन र?
हजुर हजुर
अझै अब त चुनाव चाहिँ नि नहुने भन्ने व्यक्तिलाई त अब त बहिष्कार गर्छन् हेर्नुहोस्।
हजुर ए भनेपछि हुँदैन भन्ने व्यक्तिलाई
अब हुँदैन भन्यो भने त बहिष्कार गर्दैनन् भने आफै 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 चाहिँ नि चुनावको के अरे प्रक्रियालाई आत्मसात गरेर चुनावका गतिविधिहरूमा तपाईँ लाग्ने होइन।
हजुर लाग्ने,
अब पनि चुनाव चाहिँ नि हुँदैन है भनेर चाहिँ नि भन्यो भने त अब मान्छेले त बहिष्कार गर्नुको विकल्प त छैन अब, होइन। अब सरकार तयार, निर्वाचन आयोग तयार, सुरक्षाकर्मी सुरक्षा दिनलाई तयार, तपाईँ हामी जस्तो मतदाता कहिले लामबद्ध हुने हो मत हाल्नलाई हामी तयार, रोकेछ केले अब छैन के पनि।
हजुर तयार तयार तयार।
भनेपछि अब चुनाव चाहिँ नि हुने विश्वसनीय वातावरण बनिसक्यो जस्तो मलाई लाग्छ।
हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीको पनि उहाँको पनि तीव्र रूपमा प्रचार प्रसारमा लागिराख्नु भएको अवस्था छ। झापामा पनि हुनुहुन्छ, सुनसरीमा, विभिन्न ठाउँमा उहाँको भोट माग्ने तरिकाको पनि छुट्टै तरिकाको त्यहाँनिर भइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ हर्क साम्पाङको पार्टीलाई चाहिँ, उहाँको पार्टीले चाहिँ कस्तो तरिकाको उलेला र त्यहाँनिर?
एउटा मैले नि हिजो मलाई अचम्म दृश्य मैले देखेँ क्या हिजो है।
हजुर हजुर हजुर
हिजो मैले अचम्म दृश्य के देखेँ भने
हजुर
धरानमा घुम्न गएका पर्यटकहरूले विभिन्न चाहिँ नि त्यो पार्कहरूको तस्बिरहरू चाहिँ नि राखेका थिए कि म त्यो हेरेर छक्क परेँ।
हजुर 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 हजुर
हेर्नुहोस् त, त्यो उसमा के त्यो भिड के नदीको तिरमा होइन, नदीको तिरमा त्यो चाहिँ नि बेवारिसे बन्जर जमिनमा के बन्जर जमिनमा उत्पादन नहुने जमिनमा त उहाँले कस्तो संरचना बनाइदिनु भएको छैन।
तिरमा, हजुर हजुर जमिनमा बनाइदिनु भएको छ।
बालबालिकालाई पनि हुने, युवालाई पनि हुने र सिनियर सिटिजनलाई पनि हुने, त्यहाँ रमाइलो गर्ने ग्रिनरी पनि त्यस्तै म देख्छु त्यहाँ।
हुने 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 त्यस्तै खालको। हजुर
म त छक्क परेँ। हेर्नुहोस्, उहाँले त चाहिँ गरेकै रहेछ कि बजेट चाहिँ नि अब कहीँ बजेट नभइकन कहीँ आफ्नो चाहिँ नि उपलब्ध सीमित बजेटबाट काम पनि चाहिँ नि गर्नुभएको रहेछ कि त्यत्तिकै बोलेको मात्रै होइन रहेछ उहाँले त।
नभई बजेटबाट हजुर होइन हजुर
मैले हिजो मात्रै हेरेँ, मैले पहिला पहिला पनि हेर्थेँ तर हिजो डिटेलमा दिएको थियो कि त्यहाँको बारेमा करिब अलि लामै थियो।
हजुर
मैले हेर्दाखेरि म छक्क परेँ। त्यस्तो एउटा श्रम गर्ने आजका उन्नत कन्ट्रीहरू श्रम गरेरै यहाँसम्म आएको हो नि त।
कन्ट्रीहरू आएको
न त्यो बेलामा सोसियल मिडिया थियो होइन, थिएन नि, श्रम गरेर आयो नि।
थिएन, आए
आखिर श्रमको महत्त्व त रहेछ नि त।
रहेछ,
श्रम बिनाको चाहिँ नि श्रम बिना मुलुकले चाहिँ नि विकास त गर्दैन होइन।
गर्दैन।
म तँलाई चाहिँ नि कुलो, म तँलाई चाहिँ नि के अरे सिँचाइको व्यवस्था गर्छु भनेर सोसियल मिडियामा लेखेकै भरमा त्यहाँ चाहिँ के अरे सिँचाइ त हुन्न होला नि, त्यहाँ सिँचाइ त हुन्न होला, सडक त बन्दैन होला, त्यो सामाजिक सञ्जालले बनाइदिने त होइन होला, श्रम लाग्छ होला त्यहाँ होइन।
हजुर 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 हुन्न, होइन होला, लाग्छ होला।
त्यो उहाँमा चाहिँ नि त्यो मैले विशेषता भन्नुहोस् कि विशेषण भन्नुहोस् देखेँ मैले। हेर्नुहोस्
तर त्यो गरिराख्दाखेरि पनि नि यहाँनिर धेरै नै अब उहाँले त्यो जुन अव्यवस्थित जमिनहरूलाई व्यवस्थित गरेर बेसार फ्याक्ट्रीदेखि लिएर साबुन फ्याक्ट्री, त्यहाँनिर अब श्रम संस्कृति पार्कहरू, बहुभाषिक पाठशालाहरू, ज्येष्ठ नागरिक पार्कहरू, विभिन्न पार्कहरू बनाउनु भयो। अहिले त्यहाँनिर लाखौँको आम्दानी अहिले नगरपालिकालाई आइराखेको छ र त्यहाँनिर धेरैजनाले, सयौँजनाले लगभग रोजगार पनि पाइराख्नु भएको छ। तर यति गर्दाखेरि पनि उहाँको लागि त्यहाँ विरोधै आइराखेको अवस्था छ त्यहाँनिर फेरि।
होइन, एउटा कुरा उहाँको म फेरि पनि भन्छु, उहाँको क्रियाकलाप मलाई मनपर्छ, उहाँको इमान्दारिता मलाई मनपर्छ, जसरी खट्नु भएको छ।
हजुर हजुर
नेतामा हुनु परे साँच्चीकै गुण चाहिँ नि मैले देखिरहेको छु। जस्तो हिजोका दिनमा बीपी कोइरालालाई चाहिँ नि तपाईँले हेर्नुहोस्, उहाँको चाहिँ नि दैनिकी दिनचर्या हेर्नुहोस्, पुष्पलालको चाहिँ नि हेर्नुहोस्, उहाँहरू सातु खाएर दिन बिताउनुहुन्थ्यो, हो कि होइन?
हजुर बिताउनुहुन्थ्यो। हजुर सदरा अनि
सातु खाएर हेर्नुहोस्, विदेशमा पनि तपाईँको घर बेचेर आफ्नो एक तल्ले सानो थोरै वर्गमिटरमा बनाएको घर बेचेर विदेशका पूर्व राष्ट्रपतिहरूले आफ्नो बच्चाको उपचार गरेको।
गरेको
यहाँ त मैले अस्ति भर्खर चाहिँ नि सुनिरहेको थिएँ, त्यो एकजना पूर्व प्राइम मिनिस्टरले म प्राइम मिनिस्टरले चाहिँ नि सरकारबाट औषध उपचारको सुविधा चाहिँ नि किन नपाउने, म त प्राइम मिनिस्टर भएको व्यक्ति हो, अब लाजै छैन बोलिदिनु भयो उहाँले।
भएको हो। अनि
हेर्नुहोस् है, भनेपछि ती देशहरू पनि छन् के सातु खाएर नेपालमै पनि कम्युनिस्ट नेताहरू, अब बीपी कोइरालालाई हेर्नुहोस् है, उहाँहरूको साधकी जीवन चरित्र होइन।
छन्। नेपाल हेरौँ। हजुर।
अब यो यस्ता कुराहरू चाहिँ नि एक्जाम्पलको रूपमा चाहिँ नि दिइन्छ, तर साँच्चीकै अहिले उहाँ चाहिँ नि हर्कजी चाहिँ नि देखिनु भएको छ कि वास्तविक रूपमा देखिनु भएको छ।
हजुर। हजुर।
खालि उहाँको मैले बेला बेला भन्छु प्रस्तुतिमा सुधार ल्याउनुपर्छ हेर्नुहोस्, किनभने उहाँ भन्नुहुन्छ नि बहुमत ल्याउँछु म राष्ट्रिय नेता हो, त्यो ल्याउनको लागि पनि होइन सबैलाई समेट्न सक्न पर्छ होइन।
ल्याउनु पर्यो। हजुर। पर्छ।
उहाँले अब धेरै हिजोभन्दा त धेरै मैले उहाँमा सुधार आएको त म देख्छु, अहिले धेरै देख्छु, राम्रो देख्छु।
देखियो। धेरै सुध्रिनु भयो उसो भएदेखि।
उहाँले त्यो विकास निर्माणमा साँच्चै फड्कै मार्नु भएको रहेछ भने है, अचम्म लाग्यो हेर्नुहोस्।
हजुर।
जो त्यो क्षमता चाहिँ नि नेता भनिएकाहरूमा बिरलै पाइन्छ।
पाइन्छ। हजुर, त्यस्तो पाइन्छ
न मोटरमा चढेर हिँडेको देख्छु, न चाहिँ नि सुटेड बुटेड भएर, न चाहिँ नि कपालमा जेल हालेर चाहिँ नि हिँडेको देख्छु, न चस्मा लाएकै देख्छु।
भएर यहाँनिर देखिन्छ।
भने गुण होला नि यो त, हामीले चाहेका गुणहरू होला नि त नेतामा, यस्तो होस् है, हामीलाई आएर सोधोस् तपाईँको समस्या के छ होइन।
हजुर। हजुर। के छ?
हामीले अहिले पनि तपाईँको बालेनजीहरू राम्रो हुनुहुन्छ, उहाँहरूको चाहिँ नि अलि के अरे इमान देखिएको छ भन्छौँ नि हामी, त्यो मात्रै गुण हो त।
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको वरिष्ठ नेता भएर जानुभयो उता सुदूरपश्चिमतिर, त्यहाँ उहाँका शुभेच्छकहरूलाई खल्लो बनाएर आइदिनु भयो।
हजुर। सुदूरपश्चिम। तर अझै पनि यहाँनिर भनिरहेका छन् नि अब अहिलेको नयाँ व्यक्तिहरू होइन, नयाँ युवाहरू र पुराना दलहरू अब अझै पनि कतिपयले भनिरहेका छन् अझै पनि चुनाव हुने नहुने सम्भावना छैन है, किनभनेदेखि अब अहिले नयाँको कुरा गर्ने भनेदेखि राजसभाको कुरा गरौँ, बालेन शाहको कुरा गरौँ, बालेन शाह अहिले पूर्वदेखि पश्चिमसम्मको यात्रा गरेर अहिले फेरि पूर्व झापा पुगिसक्नु भएको अवस्था छ। अब नयाँले हराएको कारणले, हराउने भएको कारणले गर्दाखेरि चुनाव पुराना दलहरूले धाँधली गर्न पनि सक्छन्, नगर्न पनि सक्छन्। अब हिजो मात्रै केपी शर्मा ओली, शेरबहादुर देउवा प्रचण्ड भेट गरिसक्नु भएको छ। अब यो भनाइलाई र उहाँहरूको भेटलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
उहाँहरू अब भेटघाटमा तिनैजना शीर्षस्थ नेताहरू अब चुनाव आउने बेलामा उहाँहरूको भेटघाट बाक्लै हुन्छ है भनेर मैले तपाईँहरूकै मिडियामा आजभन्दा 2 हप्ता अगाडि बोलेको थिएँ, हो कि होइन भन्नुहोस् त।
हजुर। हजुर, भनिसक्नु भएको थियो। हो हो। हजुर,
अब बाक्लै भेटघाट हुन्छ, किनभने लहर नयाँप्रति देखियो अहिले है, अहिलेलाई है तत्काललाई यो लहर चाहिँ नि मत बक्समा गएर यो लहर चाहिँ नि पोखिन्छ कि पोखिन्न त्यो हामी कुरौँ, टाइम छ अझै।
देखियो। हजुर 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 हजुर। हजुर। कुरौँ।
तर आजको डेटमा हेर्दाखेरि लहर त देखिया छ।
हजुर, देखिया छ।
अब उहाँहरू अलिकति अत्तालिनु भए जस्तो पनि छ, दौडा सुरु भइसक्यो।
ए अतालिनु भएको।
नभए त हिजोका दिनमा जब चुनावको घोषणा भएपछि उहाँहरू पनि चुनावमा जाने भन्ने कुरा जब भएको थियो, त्यो बेलामा सबै दलले के भनेका थिए, हामी गठबन्धन नगरिकन जान्छौँ।
भएको थियो। जान्छौँ
उहाँका मतदाता पनि उत्साहित भएका थिए।
भएका थिए।
एमाले हिजोका दिनमा रुखमा हाल्नुपर्ने अवस्था थियो होइन, रुखका मतदाताले
हजुर। हँसिया हतौडा त्यति बेला त्यो अवस्था थियो, थिएन।
हँसिया हथौडामा हाल्नुपर्ने अवस्था थियो। मनले त मानेको थिएन होला होइन, जुन पार्टीमा जन्म भएको त्यो पार्टीलाई नै स्याहार सुसार चाहिँ गर्न होइन खोज्छ नि सबैले।
खोज्छ। हजुर।
त्यो अवस्था त हिजो उहाँहरूले नै बोलेको हो, हामी कसैसँग गठबन्धन गर्दैनौँ।
हो, गर्दैनौँ।
अब अहिले अवस्था अलिकति पृथक उहाँले देख्नु भयो होला सायद, किनभने पूर्वतिर हेऱ्यो हर्क साम्पाङ दौडिरहेछ, के अरे कुदिरहेछ, उहाँको पछाडि जनमत छ।
कुदिरहेछ।
यता हेऱ्यो नयाँतिर चाहिँ नि कुदा कुद्छ होइन।
कुदाएको छ।
अब उहाँहरू जहाँ जानुहुन्छ अब शून्यता जस्तो लाग्छ होइन।
हजुर।
होइन कार्यकर्ता छ नि उहाँहरूसँग, नहुने भन्ने कुरा होइन, तर उत्साह चाहिँ नि देखिँदैन।
छ, होइन,
यो कारण के त भन्दाखेरि उहाँहरूले पनि रणनीतिक हिसाबले मुभ नहुने हो भने, नगर्ने हो भने हामी चाहिँ नि यहीँ नै विश्राम लिनुपर्छ भन्ने सम्भवतः लाग्यो होला उहाँहरूलाई।
देखिँदैन।
अब त्यो पनि होला, मेन कुरो त्यो होला, नभए त अरू त के होला र उहाँहरू यो बेला भेटघाट गर्नुपर्ने कारण चाहिँ नि के आइपर्यो होला कि होइन र?
आइपऱ्यो होला र।
अब संसदकै के अरे पुनर्बहालीको कुराको बारेमा छलफल हो भने विचाराधीन छ कोर्टमा, त्यहाँको अदालतको चाहिँ नि संवैधानिक व्याख्या आउन बाँकी नै छ।
कोर्टमा बाँकी नै छ।
मलाई त के लाग्छ भने यही नै हो उहाँहरूको दौडधुप चाहिँ नि, ल हामी तपाईँलाई म यहाँ गर्छु, तपाईँले मलाई त्यहाँ गर्नुहोस् है भन्ने यो सौदाबाजीको लागि दौड्नु भयो होला सायद।
ए त्यही हो उसो भए साँठगाँठको लागि।
त्यो बाहेक अरू के हुन सक्छ ल मलाई तपाईँले भन्नु न।
तर अब उहाँले भेट्नुभएको छ, शेरबहादुर देउवासँग भेट गर्नुभएको छ।
हजुर
अब काङ्ग्रेस भन्ने हो भनेदेखि त गगन थापाको हातमा गइसकेको अवस्था छ।
हो,
शेरबहादुर देउवालाई भेटेर के औचित्य होला र अब?
अलिकति भए पनि हिङ नभए पनि हिङ बाँधेको टालो त हो भन्ने होला नि त होइन।
हजुर हजुर
त्यो किनभने उहाँ पनि अब दुई पटक पार्टी सभापति भएको व्यक्ति होइन, तपाईँको 5 पटक चाहिँ नि प्राइम मिनिस्टर भएको व्यक्ति, उहाँसँग चाहिँ नि उहाँको कार्यकर्ता पदाधिकारी छैन भनेर त म त मान्दिनँ नि होइन।
हजुर हजुर
अलिअलि भए पनि त होला नि।
हजुर
हेर्नुहोस्, हुन त नयाँ काङ्ग्रेस बनिया छ अहिले, पुरानो काङ्ग्रेसलाई नयाँ रूप चाहिँ नि गगनजीहरूले दिनुभएको छ उहाँको टिमले होइन।
अहिले दिनुभएको छ।
अब हिङ नभए पनि हिङ बाँधेको टालो छ भन्ने अवस्थामा त हुनुहुन्छ नि उहाँ, पक्कै पनि त्यत्रो ओहदामा बसेको मान्छेसँग मान्छे छैन भन्न त सकिन्न नि होइन।
हुनुहुन्छ, हुनुहुन्छ, बसेको ब्याग सकिन।
अब गगनजीहरूले पनि आफ्नो अभिभावक हो हाम्रो होइन, उहाँसँग पनि मेरो बाक्लो के अरे संवाद भइरहेछ भन्नुहुन्छ, राम्रो हो नि त्यो होइन। किनभने हिजो पार्टीलाई यहाँसम्म ल्याएको त शेरबहादुर देउवाजीहरूले पनि हो होइन।
हो हो हजुर
भनेपछि अब जोड घटाउ हो, हेर्नुहोस् अङ्कगणित हो, अङ्कगणितमा अलिकति अब अगाडि जान सकिन्छ कि भनेर एउटा झिनो आशा भए पनि होइन, हेरौँ न भन्ने चाहिँ नि होला उहाँहरूको सोच
अब बालेन शाहको कुरा गरौँ। एकाएक बालेन शाह अहिले रवि लामिछानेको पार्टीमा रासोपामा गइसकेपछि रासोपा पार्टी अध्यक्ष रवि लामिछाने उहाँ अहिले ओझेलमा पर्नुभयो, किन होला आज? हिजो रवि लामिछाने हाई हाई भन्नेको ठाउँमा अहिले उहाँ ओझेल पर, अहिले बालेन शाह बालेन शाह। अहिलेको हेर्ने हो भनेदेखि हिजो लगभग 79 सालको चुनावमा रासोपा भन्नु नै रवि लामिछाने थियो भनेदेखि अहिले हेर्दाखेरि रासोपा भन्नु नै बालेन शाह भन्ने जस्तो देखिरहेको छ। यहाँले हेरिरहनुपर्छ, पूर्वदेखि पश्चिमसम्मको उहाँले यात्रा गर्नुभयो, पूर्वमा गएर गाडी चढ्नुभयो, 8 करोड गाडी भएर गाडी चढेको भनेर त्यहीँ पनि चर्चा आयो, पश्चिममा जानुभयो बाइक चढ्नुभयो त्यो पनि चर्चामा आयो, उहाँले खिर खानुभयो त्यो पनि चर्चामा आयो। अब बालेन शाहले हेर्ने हो भनेदेखि भोलि गएर कहाँनिर सुत्नुहुन्छ, कहाँ बस्नुहुन्छ, उहाँले खोकेको हरेक कुराहरू नै चर्चामा आउने भइरहेको छ।
हो। एकदम हो।
यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
हेर्नुहोस्, तपाईँले भने जस्तो यी सबै कुराहरू बाहिरी रूपमा त मैले पनि देखेको छु।
हजुर, तस्बिरमा, सञ्जालमा, हजुर
बाहिरी भनेको तस्बिरमा, सामाजिक सञ्जालका अभिव्यक्तिहरूमा, टिप्पणीहरूमा तपाईँले भने जस्तै अवस्था मैले पनि देखेको छु।
हजुर
तर भित्र के छ त्यो कसैलाई पनि थाहा छैन। कि रविजीलाई पनि थाहा होला, कि रविजीलाई का निकटका पदाधिकारीहरूलाई थाहा होला।
हजुर थाहा होला,
अब हिजोसम्मको समाचार, हिजो भन 2-4 दिन अगाडिको समाचार सुन्दा उहाँको खुट्टामा इन्फेक्सन भयो भनेर उहाँ रेस्टमा हुनुहुन्छ अरे।
हजुर हुनुहुन्छ, हजुर
अब साँच्चीकै त्यो हो भने त त्यसलाई स्वाभाविक रूपमा लिन सकिन्छ होइन।
सकिन्छ,
तर अहिले उहाँको अनुपस्थितिले उहाँको चाहिँ नि स्ट्याटस पनि केही नआएको हुँदा सबैले चाहिँ नि एउटा शङ्का को सुविधा चाहिँ नि पाएका छन् कि किन हो यो बालेन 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 भन्न थाले, खोइ रविजी कहाँ हुनुहुन्छ भनेर यो शङ्काको चाहिँ नि सुविधा पाएका छन् होइन।
छैन, ए यहाँनिर पाएका छन्,
तर आन्तरिक चाहिँ नि अब रणनीति राष्ट्रिय स्वतन्त्र पार्टीको के हो, रविजीले कस्तो रणनीति बनाउनु भएको छ वा बनाउँदै हुनुहुन्छ, किन हाम्रो माझमा आजको मितिमा पनि देखिनु भएको छैन, त्यो अब म त भन्छु रहस्यको गर्भमा छ।
पाएको छ, हुनुहुन्छ, छैन,
के हो उहाँले बाहिर त त्यो बाहिर उहाँ आउनुभयो भने त्यो कुरा त पक्कै पनि चाहिँ बाहिर आउँछ हेर्नुहोस् होइन।
हजुर आउँछ, हजुर
यति दिनको अनुपस्थिति चाहिँ किन, के का लागि, कहाँ हुनुहुन्थ्यो भन्ने कुरा आउँछ।
हजुर।
तर पनि आजको मितिमा हेर्दाखेरि अब बालेनजीप्रति निकै तपाईँको के भन्छ नजिकबाट उहाँको गतिविधि जनताहरूले चाहिँ निहालिरहेको चाहिँ अवस्था हो यो।
अब अहिले यहाँनिर हामीले यो बोल्दै गर्दाखेरि, रेकर्ड गर्दै गर्दाखेरि एउटा उहाँको न्युज आएको रहेछ नेपाल पुलिसमा। अब रवि लामिछानेलाई केही समय बाहिर हिँड्न ओर्न पनि धेरै समस्या आइरहेको छ भन्ने कुरो छ होइन।
के भएर?
त्यही खुट्टाको इन्फेक्सनको कुरो गरियो नि हो कि उहाँलाई शौचालय जान शुद्ध सहारा लिनुपर्ने अवस्था भइरहेको रहेछ उहाँलाई।
ए हजुर,
हामीले यो बोल्दै रेकर्ड गर्दै गर्दाखेरि न्युज आएको छैन।
ए होइन, म त हेर्नुहोस्, म त उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु होइन।
हजुर
राष्ट्रिय मुद्दा मामिला जे होला, त्यो उहाँ र चाहिँ नि कोर्टको बिचको कुरा हो, हो कि होइन?
हजुर कुरा हो, हजुर
होइन, यो अरू कसैले चाहिँ नि दन्त बजान गरेर फाइदा छैन, हो हल्ला गरेर यो राम्रो नराम्रो पक्ष विपक्षमा धारणा अगाडि राखेर काम छैन।
छैन,
उहाँको स्वास्थ्य लाभको कामना गर्छु।
कामना गर्छु,
उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो अवस्थामा ल्याउनु भएको हो।
हो,
उहाँको अनुपस्थिति हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको गतिविधि कस्तो थियो तपाईँ हामीले आँखैले देखेको हो।
हजुर देखेको हो,
उहाँ बिनाको यो पार्टी जीवित रहनै सक्दैन भनेर मैले नै बोलेको हो, हो कि होइन?
हजुर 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 हजुर
कारागारमा रहँदाखेरि तपाईँको त्यो पार्टीका पदाधिकारीहरूको गतिविधि त तपाईँले पनि त हेर्नु भएकै होला नि, थियो नि, मैले पनि हेरे हो।
हजुर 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 हेरे
त यो अवस्थामा पार्टीलाई उचाइ दिनमा उहाँको रोल छ होइन।
छ
अब स्वास्थ्य किन त्यो खुट्टामा चोट लागेको भएर त्यस्तो गम्भीर कसरी भयो होइन, हुन त स्वास्थ्यको कुरा हो होइन, डक्टरलाई थाहा हुन्छ, हामीलाई त के थाहा हुन्छ होइन।
भयो, हजुर हो, थाहा हुन्छ, हजुर हजुर
यही कारणले पनि तपाईँले नै अहिले के अरे समाचार पढेर मलाई भन्नुभयो होइन, सम्भवतः यही कारणले होला उहाँको चाहिँ नि अहिले सक्रियता नदेखिएको।
हजुर हजुर नदेखिएको, जनता सामु नदेखिएको यो हुनसक्छ।
हजुर हजुर
अब बालेन शाह अहिले झापामा गएर त्यहाँका स्थानीयहरूसँग अन्तर्क्रिया गरिराख्नु भएको छ र त्यहाँका झापामा धेरै सुकुम्बासीहरू पनि हुनुहुन्छ, अथवा झन् भन्ने हो भनेदेखि त झापा क्षेत्र नम्बर 5 मा त्यहाँ दमकका आसपास, त्यहाँ रतकको आसपासमा धेरै हुनुहुन्छ। यहाँलाई पनि अवगतै छ त्यहाँनिर कस्तो छ भने हरेक ठाउँमा यहाँले पनि अवलोकन गर्नुभएको छ, हेर्नुभएको छ।
हजुर,
धेरै सुकुम्बासी हुनुहुन्छ र उहाँले भन्नुभएको छ अब हाम्रो जुन अब पार्टीको प्रतिबद्धता र जति पनि पार्टीको हाम्रो यो घोषणापत्रहरू अब पहिलो हप्तामा हामी सार्वजनिक, अब फागुन पहिलो हप्तामा सार्वजनिक गर्छौँ भनिराख्नु भएको छ भनेदेखि त्यहाँको सुकुम्बासीसँग अन्तर्क्रिया गर्दै गर्दाखेरि उहाँले भनिराख्नु भएको छ अब यहाँनिर सुकुम्बासीहरूले लाल पूर्जा पाउनुपर्छ होइन, लाल पूर्जा पाउनुपर्छ, भूमिहीनहरूले भूमि पाउनुपर्छ भनेर उहाँले भनिराख्नु भएको छ। र यहाँनिर धेरै टिकट पनि आइरहेको छ। त्यसै उहाँले बोलिसकेपछि, आज बोलिसकेपछि सुकुम्बासीलाई भूमिहीनलाई भूमि दिनुपर्छ, सुकुम्बासीहरूले लाल पूर्जा पाउनुपर्छ भन्ने मान्छे काठमाडौँको सुकुम्बासीले किन खेदाएको भन्ने पनि टिका टिप्पणी आइराखेको छ।
मैले यही भन्न लाग्थेँ अहिले, मैले यही भन्न लाग्थेँ, तपाईँले भने जस्तो कुरा उहाँले यहाँका सुकुम्बासीलाई किन भन्नु भएन?
हजुर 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 अह
अब तपाईँहरूलाई लाल पूर्जा उपलब्ध गराउनेतर्फ मैले प्रयास गर्नेछु।
भन्नु भएन, अह अह अह
त्यस्तै सुकुम्बासी त यहाँको पनि त हो नि।
हो
यहाँ तपाईँ स्टन्ट देखाएर जानुभयो होइन, नाम चाहिँ नि जसरी पनि चर्चाको चुलीभन्दा तल नओर्लियोस् है भन्ने त्यो सोचाइ यहाँ राख्नुभयो।
जानुभयो, अह अह
त्यहाँ त यहाँ त तपाईँले कुन बेला त्यस्तो गर्नुभयो? जब तपाईँ जितिसक्नु भएको थियो।
हजुर
भोट माग्ने बेलामा अहिले झापामा गरेको मागेको जस्तो प्रतिबद्धता त तपाईँले यहाँ चाहिँ नि बोल्नु भएन, भन्नु भएन।
यहाँ पनि दिनुभएको थियो, अह भन्नु भएन,
अहिले त तपाईँलाई त्यहाँ चाहिँ नि मत लिनु छ उनीहरूको, सुकुम्बासीको, यो त बोल्नु नै हुन्छ, त्यो त कुनै
अह हजुर उनी छैन, दोमतै छैन, हजुर अह हजुर
उनै भएन होइन, त्यहाँ त बोल्नै पर्छ मत पाउनको लागि पनि। यहाँ तपाईँले सुकुम्बासीहरूलाई लाल पूर्जा दिन सक्नु भएन, ठिक छ, यिनीहरूलाई उचित व्यवस्थापन त गर्न सक्नुहुन्थ्यो, गरेर खेदे चाहिँ नि हुन्थ्यो कि।
अह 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 हजुर
धनी त ल, धनी सुकुम्बासीलाई त केही फरक परेन, काँधमा के अरे घाँटीमा 5 तोला सुनको सिक्री लाएर चाहिँ नि सुकुम्बासी हुँ भनेर गएको त फोटो तपाईँ हामीले नै देखेको होइन।
परेन, अह फोटो भिडियोहरू पुरै चार भइरहेको थियो,
त्यो पनि एउटा पार्टीको, ठुलो पार्टीको कार्यकर्ता रहेछ त्यो मान्छे होइन।
अह कार्यकर्ता, अह हजुर
यहाँ उचित व्यवस्थापन गरेर खाली गराएको भए एकदमै राम्रो हुन्थ्यो, यहाँ गराउन सक्नु भएन।
अह अह हजुर
अब यहाँको सुकुम्बासीलाई त अब दुःख पाए होइन।
पाएँ, हजुर
तपाईँले कुन बेला फेरि थाहा छ, बर्सात चाहिँ नि ले मनसुन चाहिँ नि प्रवेश गरिसकेका थियो, हेर्नुहोस् त्यस्तो बेला अब उहाँलाई त्यहाँ बाध्यता छ।
गरिसकेको थियो त्यो बेला। अनि
अब लाल पूर्जा दिनु सकेसम्म त उहाँले लाल पूर्जा त्यो मतदानसम्म त दिनु पनि होला, फेरि यहाँ त के ठेगान भयो र हेर्नुहोस् त।
अब अनि हजुर
अब त्यो यो चाहिँ नि नाराहरू, सस्ता नाराहरू जसले पनि लाउँछ, खालि बालेनजीलाई मात्र म दोष दिन्न।
हिजो पनि लाएर आएका थिए,
यो हिजो पनि लागेको यो चुनावको बेला त जे पनि अहिले नै देख्नु भएको छ नि, ओहो धनुष टङ्कार नमस्कार गरेका छन्, सुतेर नमस्कार गरेका छन्, के गरेका छन्, त्यो त रमाइलो हेर्दाखेरि ती पात्रहरू भोलि संसदमा प्रवेश गरे भने त हामीलाई त रमाइलो हुन्छ एकदमै।
अह हजुर गरेको
त्यहाँ संसदभन्दा पनि कानुन बनाउने होइन, त्यो नीति निर्माण गर्ने थलो भन्दा पनि त्यहाँ त चाहिँ नि एकदमै के भन्छ नि त्यसलाई, हाम्रो लागि त रङ्गमञ्च नै चाहिँ हुने जस्ता चाहिँ पात्रहरूले टिकट पाएका छन् के, हेर्नुहोस्।
ए रमाइलो हुन्छ, हजुर अह हजुर एउटा रङ्गमञ्चै हुनेछ त्यहाँनिर। अब हजुर हजुर यसपालिको चुनावमा हेर्दाखेरि होइन विभिन्न ठाउँमा विभिन्न अहिलेको अब चुनाव अहिले घर दैलो कार्यक्रम आएको छैन, घर दैलो कार्यक्रम अब औपचारिकता नहुँदाखेरि नै यहाँनिर रमाइलो हरेक कुरा देख्न देखिराखिएको छ।
हजुर। अब निर्वाचन आयोगले औपचारिक रूपले कति 3 कि 4 गते चाहिँ नि तोक्या छ नि, त्यो सुरु भएको दिन चाहिँ नि हेर्नु होला नि।
हजुर हजुर 4 गतेदेखि
अनि ल हेर्नु, एउटा जिल्लामा 4 मिनट, कुनै जिल्लामा 5 मिनट, यो मैले भने होइन, फेरि बाजुराकै उहाँ बाजुरामा पुगेको बेला त्यही बेला ठ्याक्कै एकजना बाजुराकै भाइले मेरो यहाँ इन्टरभ्यू लिइराख्नु भएको थियो।
हजुर हजुर आइदिनु 5 मिनट अँ अँ भएको थियो,
अछाम पुगेको बेला पनि ठ्याक्क त्यतैतिरका पत्रकारले चाहिँ नि इन्टरभ्यू, अनि उहाँले नै लाइभ मलाई सर हेर्नुहोस् त 4 मिनट, यहाँ 4 मिनट, यहाँ यति मिनट, अब किन जानुभएको त, के को लागि?
इन्टरभ्यू लिइराख्नु भएको 4। त्यो अब त्यसरी हिँड्ने व्यक्तिले त्यहाँको जस्तै अब त्यहाँको भूगोलको कुराहरू गरौँ, त्यहाँको जति पनि संरचनाको कुराहरू गरौँ, त्यहाँ के का आवश्यक छ, कस्तो आवश्यक छ, त्यहाँ के विकास गर्नुपर्ने हो, त्यहाँ जनताले के चाहेका छन्, अब त्यो कसरी बुझेर त्यो अनि
दोहोरी नै हुन सकेन नि, दोहोरी नै भएन। दोहोरी भनेको अन्तर्क्रिया होइन, प्रश्न उत्तर नै हुन पाएन नि।
अन्तर्क्रिया भएन।
अब भेट्नै नचाहने मसँग त भन्नुहोस् न, मसँग त मेरा आफन्तसँग त मत छ नि हातमा, कसलाई दिने, नयाँलाई दिनु पर्छ कि भन्ने सोच भएका व्यक्ति त खिन्न हुन्छन् के, खिन्न हुन्छन्।
हजुर हजुर भएको खिन्न भइदियो।
ओ उहाँलाई उहाँको शुभेच्छुकहरू धेरैले भो उहाँकै कारणले गर्दा अब हामी जुन पार्टीमा थियौँ त्यही पार्टीमै हामी चाहिँ नि कायम रहन्छौँ भन्नुभयो अरे। ल हेर्नुहोस्, अब उहाँ त त्यो मत बढाउन गए होइन, मत चाहिँ नि घटाउन गा जस्तो पो भयो त।
अनि
किन फेस गर्न नसक्ने त्यो क्यारेक्टर के होला कि म त कुरै बुझिनँ। हेर्नुहोस्
अब यही कुरो गर्दै गर्दाखेरि जो पश्चिममा जो चर्चित व्यक्ति नै हुनुहुन्छ उहाँ समाजसेवी होइन, सामाजिक अभियन्ता हेमराज थापा, यहाँले पनि देख्नुभएको होइन,
हजुर, हेमराज थापा भनेको कहाँको उहाँ?
बाजुरा हुनुहुन्छ, रासपाबाटै उहाँ पनि अहिले त्यहाँनिर टिकट पाउनुभएको छ र अहिले उहाँ पनि बाजुराबाट चुनावी प्रचार प्रसारमा जानुभएको छ र बाजुरा पनि पुग्नु भएछ।
बाजुराको, बाजुराबाट। हजुर,
आफ्नो पार्टीको वरिष्ठ नेता आफ्नै जिल्ला गृह जिल्ला पुगेको पनि उहाँले थाहा पाउनु भएन रहेछ कि, जुन हजुरले अघि भनिराख्नुभयो 4 मिनट र 5 मिनट
होइन, यो कुरो तपाईँले साँच्चै बोलिराख्नु भएको छ?
रियल हो।
के नाम भन्नुभयो? के अरे, ए उहाँले पनि थाहा पाउनु भएन उहाँ आएको?
हेमराज थापा थाहा पाउनु भएन अरे।
लौ, यस्तो पनि हुन्छ त भने
आफ्नो वरिष्ठ नेता आफ्नो गृह जिल्लामा उहाँ चुनावी प्रचार प्रसारमा घुमिनु भएको छ। अब त्यही टेवा पुग्छ कि भनेर अब त्यही चुनावी प्रचार प्रसारकै लागि जानुभएको, तर अब आफ्नै पार्टीको त्यहाँको क्यान्डिडेटले पनि अब थाहा पाउनु भएन छ।
के हो यस्तो? म होइन, म त कुरा अब राजनीतिमा आउने व्यक्तिमा यस्तो स्वभाव र चरित्रहरू हुँदैन। हेर्नुहोस्, यो त नेता भनेको त त्यो त जनताको दैलो दैलोसम्म पुग्नुपर्छ भने अहिले म आजै चाहिँ नि आइरहेको थिएँ, यो रनिङ गरेर आउँदै थिएँ, यही तपाईँको चाबेलको ओह्रालोमा क्षेत्र नम्बर 5 कै उम्मेदवार हुनुहुन्थ्यो पुकार बम।
पर्छ। हजुर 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 हजुर
अब उहाँ मलाई देखेपछि त्यहाँ सबै मैले चिनेको र उहाँहरूले पनि मलाई चिनेको हुनुहुन्थ्यो रहेछ।
हजुर हजुर
उहाँहरूले रोक्नुभयो मलाई, त्यहाँ रोकेँ। उहाँहरू दैलो दैलो व्यक्तिहरूको समस्या बुझ्दै हिँडिरहेछ। ल हेर्नुहोस्, एउटा व्यक्ति जानुहुन्छ वरिष्ठ नेता त्यो पार्टीको, त्यत्रो टाढा हजारौँ किलोमिटर तय गरेर जानुभयो।
बुझ्दै हिँडिराख्नु भएको छ। जानुहुन्छ।
आखिर त्यो यात्राको उद्देश्य के थियो, यात्राको गन्तव्य के थियो, केही बुझिएन नि त जनताले।
के थियो के थियो बुझिएन,
त उहाँ त बुझ्न खोजेका थिए, उत्साहित थिए, नयाँ नयाँलाई यो पटक हेरौँ न भन्ने सोचमा थिए, खिन्न बनाएर आउनुभयो।
खोजेको थिए। आउनुभयो,
यो मैले उहाँको विरुद्धमा बोलेको छैन, होइन।
बोलेको होइन, तर यस्तो गर्नु चाहिँ हुन्थेन भन्ने छन्।
तपाईँहरूसँग आशा गरेका छन् है, हामीलाई आएको सूचना तपाईँको मिडिया मार्फत बोलेको मात्रै हो, मेरो विरोध केही पनि होइन।
सूचना मात्रै। अब उहाँ यति बेला घर दैलोको कार्यक्रममै हुनुहुन्छ। हिजो काठमाडौँमा पनि उहाँले भन्नुभएको थियो, तर यस्तो नहोस्, उहाँले काम पनि राम्रै गर्नुभएको छ यहाँनिर कतिपय कामहरू होइन गर्दै गर्दाखेरि उहाँले अब चुनाव अगाडि म छोटो समय भयो, तपाईँहरूसँग भेटघाट गर्न पाइनँ, सकिनँ अहिले, तर चुनाव पछाडि तपाईँहरूको घर घरमा आएर म भेट्छु भन्नुभएको थियो।
हो।
तर घर घरमा होइन, उहाँले त चुनाव सकिएर अहिले लगभग 4 वर्ष पुरापुरी लगभग झन्डै बस्नुभयो, 4 वर्षको हाराहारी बस्नुभयो। बस्दाखेरि उहाँले त्यो नगरसभाको कार्यक्रम बाहेक, नगरसभा चलाउँदै गर्दा बाहेक मिडियामा पनि उहाँले एक शब्द बोलिदिनु भएन। प्रश्न सोद्धाखेरि पनि ठिङ्ग उभिनुहुन्थ्यो, के भने हजुर हजुर 3 वर्ष 7 महिना बोल्नु भएन।
3 वर्ष 7 महिना होइन, 3 वर्ष 7 महिना। कसरी जानुहुन्छ उहाँ त्यहाँ मतदान भएपछि? जब अगाडि, अहिले त एक किसिमले फुर्सदको बेला हो, जनता भेट्ने बेला हो, तपाईँहरूको विचार के छ, हामीले के गरिदिनु म यो योजनाको साथ आएको छु है, तपाईँहरूलाई मनपर्छ कि पर्दैन, यो योजनाको साथ यो पार्टीको प्रतिनिधित्व गर्दै आएको छु, तपाईँहरूलाई मनपर्छ कि पर्दैन भनेर पो जाने हो त, प्रस्तुति दिने हो, आफ्नो कुरा राख्ने हो, तपाईँहरूको पार्टीको विचार के हो, सिद्धान्त के हो, दर्शन के हो।
हजुर बेला के छ आएको पर्छ कि पर्दैन जाने हो दिने हो के हो के हो
हिजो पुरानाले चाहिँ नि बाँडेको मिठो सपना, गुलियो गुलियो सपना होइन, अनि तपाईँको के भन्छ नि त्यो आकर्षक नारा र महत्त्वाकांक्षी योजना नै तपाईँले बोकेर गएको हो अथवा होइन भने के बोकेर जानुभयो त, के दिएर आउनुभयो त्यहाँ भनेर अहिले यही कुरो चाहिँ नि मैले बोलेकै कुरा धेरैले अहिले टिप्पणी गरिरहेछन्।
सपना सपना नारा बोकेर हो त
हेर्नुहोस्, मैले त सुनेको साँचो कुरो थाहा छैन, मलाई कुनै पार्टीको चासो राख्नु पनि मलाई छैन है।
गरिरहेछन्। हजुर हजुर
अहिले त्यहाँ चाहिँ नि अलिकति राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि अलि गहन मन्थन चाहिँ नि सुरु भएको छ अरे भन्ने सुन्छु मैले है। के हो यो अहिले, के हो कुनै?
अहिले अहिले
अब त्यो उहाँहरू त पार्टी सभापति लिएर जानुपर्ने हो कि जहाँ जहाँ जानुहुन्छ नि उहाँहरू वरिष्ठहरू पार्टी सभापतिलाई लिएर जानु पर्थ्यो।
पर्ने हो। जानुहुन्छ, लिएर जानुपर्ने
ल ठिक छ, रविजीको स्वास्थ्य अहिले प्रतिकूल छ, सन्चो भएपछि आखिर जानुभयो, ठिक छ, के को लागि जानुभयो त्यही कुरा नै चाहिँ नि जनताले बुझेनन्।
छ। हजुर, ठिक छ, जानु।
उहाँ किन आउनु भएको थियो भन्ने कुरा नै हामीले चाहिँ नि बुझेनौँ भनेर अहिले प्रश्न तेर्साइरहेछन्।
तेर्सेर आएछ।
हेर्नुहोस्।
अब यो भन्दै गर्दाखेरि चुनाव अब आइसकेको अवस्था छ, यो पनि कुरो भइसकेको छ।
हजुर
अब पछिल्लो समयमा सुरक्षाको पनि धेरै थ्रेट भइराखेको अवस्था छ भन्ने कुरोहरू आइराखेको छ।
हजुर
चुनाव गराउनलाई यहाँनिर नेताहरूलाई नै धेरै गाह्रो भइराखेको छ भनिराखेको छ।
हजुर
अब झापाको कुरो गऱ्यो भने चाहिँ बालेन र केपी शर्मा ओलीज्यूको टक्कर परिराखेको छ। त्यहाँनिर जति बेला उहाँहरू उम्मेदवार उ गर्नको लागि जानुपर्छ, नोमिनेसन गर्नको लागि गइराख्नु भएको थियो, त्यति बेलै पनि त्यहाँनिर झडप परेको अवस्था थियो।
हो
अब यो अहिलेको यो चुनावको सुरक्षा चुनौतीलाई यहाँले अब धेरै नै कस्तो कस्तो सङ्कटकालमा पनि यहाँहरूले चुनाव गराएर आउनुभएको छ यहाँ, होइन, आफै नेतृत्व गरेर चुनाव गराएर आइसक्नु भएको अवस्था छ।
हजुर हजुर हो।
अबको यो चुनावी थ्रेटलाई, चुनाव हुँदै गर्दाखेरि यो सुरक्षा थ्रेटलाई चाहिँ कसरी हेर्नुभएको छ हजुरले?
एउटा हेर्नुहोस्, अहिले सबैको मुखमा छ होइन, यो हतियार लुटिएका छन्, अपराधी भागेका छन्, यो ठुलो चुनौती छ भन्छन्।
हजुर, लुटिएका छन्, भागेका छन्, भन्छन्।
हो, चुनौती हो यो, तर त्योभन्दा पनि ठुलो चुनौती म नेताजीहरूको गतिविधिलाई देख्छु।
हजुर, ए नेताहरूबाट नै,
जे पनि बोलिदिनु भएको छ उहाँहरूले, होइन, हो कि होइन?
हजुर, हो,
एउटा नेताजीहरूले बोलेकै आधारमा पार्टीका चाहिँ नि कार्यकर्ताहरू सडकमा आउँछन्।
आउँछन्, हो,
त्यसले गर्दा यो बेला मैले के बोल्दा ठिक हुन्छ, होइन, कसरी बोल्ने, कसरी सन्तुलन कायम गर्ने, उहाँहरूको अभिव्यक्ति चाहिँ नि हेर्नुहोस् त उत्तेजित छ नि, उत्तेजना चाहिँ नि सिर्जना गर्ने खालका छन् नि, भड्काउ खालका छन्, द्वन्द्वलाई निम्ताउने खालका छन्, अशिष्ट छन्, अमर्यादित छन्।
बोल्ने, खालका छन्,
यही नै हो ठुलो चुनौती भनेको, यही हो।
चुनौती चाहिँ
सबै पार्टीहरूले आफ्नो कार्यकर्ताहरूलाई नियन्त्रणमा राख्नको लागि, कमान्ड गर्नको लागि, होइन, जनताको भावना जित्नुहोस् न, जनतालाई आफ्नो चाहिँ नि के अरे फेभरमा तान्नुहोस् न।
गर्नको लागि,
एकले अर्को चाहिँ नि उम्मेदवार जसलाई तपाईँहरू एक अर्कालाई गाली गलोज गर्नुहुन्छ, सबै नेताहरूसँग चाहिँ नि अहिले युवाहरूको जनशक्ति छ, कोहीसँग पनि चाहिँ तपाईँसँग धेरै उहाँसँग कम भन्ने छैन।
हुन्छ, छ, छैन,
अहिले नेताहरूको लागि दौड्ने युवाहरूको जमात ठुलो छ अहिले।
ठुलो छ,
त्यसले गर्दा हामीले के बोल्छौँ, के व्यवहार गर्छौँ, यो सन्तुलित भएर होइन निर्वाचनलाई हिजोको दिनमा त सबै राजनीतिक पार्टीहरूले प्रतिकूल अवस्था छैन, सुरक्षामा सुधार भएको छैन, सुधार गर्नुहोस्, विश्वसनीय वातावरण बनाउनुहोस्, हामी निर्वाचनमा आउँछौँ भन्नुभएको होइन।
हजुर, भएको छैन, बनाउनुहोस्, हो,
अहिले त निर्वाचनको सबै प्रक्रियामा प्रवेश उहाँहरू गरिसक्नुभयो। अब त निर्वाचन पनि आउने डेट नजिक छ, तर अहिले चाहिँ नि बिस्तारै सुरक्षाकर्मीहरूले लय समाउँदै गइरहेछ, सुरक्षाको अवस्था अनुकूल बनाउँदैछ।
गरिसक्नु भएको छ, नजिक छ, बनाउँदैछ,
उहाँहरूका अभिव्यक्ति हेर्नुहोस् त ठ्याक्कै उल्टो प्रतिकूल।
उल्टो भइदिरहेछ।
त्यसले गर्दा यो हतियारका कुराहरू, अपराधीका कुराहरू, यिनीहरूलाई चाहिँ नि सुरक्षाकर्मीले नै एड्रेस गर्छन्। त्यसमा कुनै चाहिँ नि अप्ठ्यारो होला भन्ने त मैले त्यस्तो कुरा सोच्दिनँ। हेर्नुहोस्, हुँदैन होला।
हजुर,
यो छिटपुट घटना हिजोमा पनि भएको थियो, त्योभन्दा पहिला पनि भएको थियो, होइन, नहुने भन्ने हुँदैन।
भएको थियो, भएको,
तर हतियार र अपराधी नै बाधक हुन्छ नै भनेर म मान्दिनँ। नेताजीहरूको अलिकति उहाँहरू अलिकति सन्तुलित ढङ्गबाट जानुभयो भने समस्या आउँदैन। अर्को कुरो साइबर, होइन, यो साइबरको क्षेत्र पनि अत्यन्त चाहिँ संवेदनशील छ।
हजुर हजुर, हजुर,
कुन बेला कताबाट मिथ्या सूचनाहरू आउँछ, निराधार के निराधार होइन, त्यसमा कुनै बेसै छैन, त्यस्तो आउँछ।
आउँछ, हजुर,
खास गरेर अहिले यो प्रवृत्ति विदेशबाट मैले देखिरहेको छु। उहाँहरूलाई के सोध्छ भन्दा हामी त टाढा छौँ, होइन, सुरक्षाकर्मीहरूको हात हामीसँग सम्म चाहिँ नि पुग्न सक्दैन भन्ने सोचमा चाहिँ नि भएर बाहिरबाट हेर्नुहोस् त, अस्ति यो अख्तियारको आयुक्तज्यू लगायत धेरै पूर्व आइजी साहबहरूलाई थ्रेट आएको थियो नि, 10 जनालाई मार्ने, बाहिरबाट आएको हो नि त त्यो।
हजुर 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 हजुर, भएर, हो, हजुर, राइट राइट, हजुर, बाहिरबाट आएको, हो,
आखिर प्रहरीले त्यो ग्रुपलाई त न्याप गर्यो, होइन।
गर्यो,
त्यस्तै बाहिरबाट अझै चाहिँ नि अब यहाँको हकमा त निर्वाचन आयोग, साइबर ब्युरो, होइन, प्रेस काउन्सिल सबै गम्भीर भएर चाहिँ नि अब के अरे यो मिथ्या सूचना प्रवाह गर्नेहरूलाई चाहिँ नि समाउने काम गरिरहेछन्।
हजुर, र त नियमन गर्ने काम भइरहेछ नहोला।
यहाँबाट त समस्या नहोला, बाहिरबाट चाहिँ नि समस्या चाहिँ नि मैले हुने देख्छु। यसले त साम्प्रदायिक दङ्गाको चाहिँ नि के अरे दङ्गा हुन सक्ने चाहिँ नि अवस्था हुन्छ।
सक्ने सम्भावना धेरै हुन्छ। हजुर
तपाईँले वीरगन्जको हालैको हेर्नुहोस् र केही महिना अगाडिको नेपालगञ्जको हेर्नुहोस्, धन्नै धन्नै प्रहरीले परिस्थिति काबुमा लियो त होइन।
हजुर, अनि नेपालगञ्जको अनि लिएको
यी कुराहरूमा हामी गम्भीर चाहिँ नि हुनुपर्छ। हेर्नुहोस्।
रहनुपर्छ।
हजुर
अब चुनावमा यसपालि यहाँले अघि पनि भनिसक्नु भएको थियो, अब यिनीहरूले चुनाव जितेर आइसकेपछि त झन् साह्रो हामीलाई झन् साह्रो हेर्न रमाइलो लाग्ला भनिराख्नु भएको अवस्था थियो। र अब अहिले हिजो मात्रै राष्ट्रिय सभाको मिटिङ भयो, त्यहाँनिर प्रधानमन्त्रीले पनि सम्बोधन गर्नुभयो र जति पनि अहिले मन्त्री परिषदमा आउनुभएको थियो जेनजी आन्दोलनमा, र प्रधानमन्त्रीज्यूले पनि भनिसक्नु भएको थियो उहाँहरू आफ्नो इच्छाले आएको होइन, हामीले ल्याएको होइन, उहाँहरूलाई चाहिँ जेनजीको माग अनुसार जति पनि मन्त्रीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले लिएको हो, अरे जेनजीको अनुरोध अनुसार लिएको हो।
हजुर,
अहिले यहाँनिर यो भइराखेको छ कि सबै मन्त्री पद छाड्दै गए भन्ने कुरो भइराखेको छ, तर उहाँहरू जानुभयो। हामीले पनि यहाँ भनेको थियौँ, मैले पनि भनेको थिएँ, तपाईँहरू जबसम्म सरकारमा बस्नुहुन्छ तबसम्म तपाईँले राजनीतिक कुरो गर्न सक्नुहुन्न, पाउनुहुन्न। सरकार बाहिर गरिसकेपछि तपाईँ चुनाव पनि लड्न सक्नुहुन्छ, जे पनि गर्न सक्नुहुन्छ, मैले पनि भनेको थिएँ। तर उहाँहरूले यहाँनिर बसेर एक कप चिया खाएको भरमा उहाँहरूले काम गर्नुभयो र अहिले उहाँहरू यहाँ हामीले चाहिँ फुलमाला लाएर उहाँहरूलाई विदाई गरेको छौँ। विदाई गरिसकेपछि अहिलेसम्म कन्ट्याक्ट पनि छैन र सबै गइसकेपछि महावीर पुन पनि रिसाएर जानुभयो चुनाव उठ्न भन्नुभएको छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ सरले?
एउटा कस्तो हुन्छ भन्दा मैले बुझेसम्म नि प्राइम मिनिस्टरज्यूले बोलेको मैले पनि सुने, जेनजीको प्रेसरमा बनेका हुन् ती व्यक्ति भन्नुभयो।
हजुर, व्यक्तिहरू, हजुर
वास्तविक जेनजी जो जेन्युन थिए, जो विचारमा स्पष्ट थिए, तिनको सिफारिसमा बनेको होइन, त्यसमा म चाहिँ नि क्लियर छु।
हजुर हजुर, होइन, विश्वस्त हुनुहुन्छ त्यसो।
जेनजीकै ठुलो समूहले जेनजी नमानेका व्यक्ति र समूह चाहिँ नि हाबी भयो, हो कि होइन?
अँ हो, अँ अँ
थाहा थियो त यिनीहरू चाहिँ नि भोलि चुनाव लड्ने के अरे पात्रहरू हो, यिनलाई चाहिँ नि सरकारमा ल्याउन हुन्न भन्ने कुरामा त्यो ग्रुप त्यति सिरियस चाहिँ नि भएन।
अँ व्यक्तिहरू हो, अँ ए
अब उहाँलाई प्राइम मिनिस्टर बनाएको पनि जेनजीहरूले हो, उनीहरूको दबाब त प्राइम मिनिस्टरले मान्नै पर्यो होइन।
हो, पर्यो पर्यो,
त्यो बाध्यतामा उहाँ चाहिँ नि हुनुभयो, त्यसरी आउनै हुन्न थियो।
अँ
उसले त ल जेनजीको चाहिँ नि केही व्यक्ति केही पात्रहरूको समूहले चाहिँ नि ल्यायो अरे, उहाँहरू आउन चाहिँ हुन्न थियो नि त।
अँ अँ अँ
त्यही कारणले गर्दा उहाँहरूलाई अहिले निर्वाचन क्षेत्रमा खुलेर हिँड्न पनि गाह्रो छ भन्ने मैले सुनेको।
गाह्रो भइरहेछ, अँ
कहीँ कहीँ अब एआईले जेनेरेट गरे हो कि थाहा छैन मलाई है, त्यहाँ चाहिँ अलिकति अनुकूल अवस्था चाहिँ नि मैले देख्दिनँ उहाँहरू चाहिँ नि गाउँ सहरमा हिँड्दाखेरि होइन।
थाहा छैन, अँ हजुर हजुर,
अब जनताले त चाहिँ नि सोध्ने भयो नि, किन गएको सरकारमा, तलब भत्ता खान, नामको अगाडि पूर्व मन्त्री लेख्न, अहिले सोधिरहेछन् त।
सोध्ने भए अँ सरकारमा, अँ मन्त्री, अँ सोधिरहेछन्, अँ
हेर्नुहोस्, अब एउटा उसको हकमा, पुन्जीको हकमा केही कानुन चाहिँ नि होइन, केही कानुनहरू बनाउनको लागि उहाँले होमवर्क गर्नुभएको रहेछ होइन।
हजुर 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 रहेछ, हजुर हजुर,
अब यो बेला चाहिँ नि अब लामो समय पनि उहाँहरूसँग नभएको, एक महिना करिब करिब एक महिना भएको अवस्थामा होइन, त्यसलाई इन्डोर्स गरेर अगाडि कार्यान्वयनमा जाने चाहिँ नि सायद प्राइम मिनिस्टरको टिमलाई चाहिँ नि अब समय नभयो होला, उपयुक्त चाहिँ नि भएन होला, त्यसमा उहाँले सपोर्ट गर्नु भएन भनेर रिसाएर जानुभयो भन्ने कुरो मैले पनि सुनेको हुँ हिजो न्युजमा।
नभएको भयो अवस्थामा, अँ अँ नभयो होला, भएन होला, जानुभयो, हजुर अँ
तर जेसुकै भए तापनि यिनी चाहिँ नि के पुन के अरे महावीर पुन, यिनी मान्छे मलाई चाहिँ ठिक लाग्छ।
महावीर पुन
हेर्नुहोस्, यिनी मान्छे मलाई ठिक लाग्छ।
ठिक लाग्छ,
तलब भत्ता नै सम्भवतः लिएनन् क्यारे, उहाँले बोल्नु भएको छ है, उहाँले नेसनल मिडियामा बोल्नु भएको छ, मलाई तलब कति आउँछ के आउँछ मैले लिएको छैन, लिन्न पनि मलाई थाहा पनि छैन, झुटो त बोल्नु भएन होला उहाँले।
अँ हजुर अँ हो, हजुर छैन, अँ थाहा पनि छैन, भएन होला।
उहाँ मलाई जेन्युन पात्र लाग्छ एकदमै
अहिले चुनाव मागिराख्नु भएको छ उहाँनिर म्याग्दीमा गएर माग्ने तरिका पनि, हजुर
हो होइन। उहाँको चाहिँ चुनावमा प्रचार शैली पनि हेर्नुहोस् न कति कति रमाइलो छ। ठिक छ, अब एउटा यो यत्रो भिडमा चाहिँ नि के अरे महावीरजी पुन पनि एकजना थपिनु भएको छ, ठिकै छ, राम्रै छ।
अँ थपिनु। तर उहाँले यो भन्नुभयो कि जस्तै अब यो राजनीति भनेको चाहिँ कस्तो रहेछ, अब यहाँले त भनिसक्नु भएको छ म राजनीति कुनै पनि राजनीतिक दलमा जाँदिनँ, यहाँलाई पनि धेरैजनाले धेरै ठुल्ठुलो दलदेखि लिएर नयाँले पनि धेरैले बोलाइराख्नु भएको छ, हामीले पनि सुनिराखेका छौँ, धेरैले अफर गरिराख्नु भएको छ, तर म जाँदिनँ भनेर यहाँ बसिराख्नु भएको छ, ठुल्ठुलो अफरहरू आयो होला।
हजुर हजुर,
तर यो राजनीति भने चाहिँ कस्तो रहेछ, एकचोटि टोकेपछि त्यो नछोडिने कि उहाँले भन्नुभएको छ, मैले यहाँ सकिहालेँ हजुरलाई।
एकदम एकदम, बाफ्रे, चारैतर्फ हेर्नुहोस् न, मोटर, झन्डा, सलामी, नमस्कार, पावर, होइन, अनि त्यसपछि त के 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 गाड, हेर्नुहोस् त, बाफ्रे, एकचोटि एउटा निर्णयले संवैधानिक अङ्गमा नियुक्ति, अर्को चाहिँ नि निर्णयले चाहिँ नि आफ्नो व्यक्ति राजदूत, के छैन त्यहाँ, के छैन त्यहाँ भन्नुहोस् न, नेपालको राजनीतिमा के छैन?
हजुर अह अह अनि अह के के अनि नियुक्ति, राजदूत, अनि अह के छैन,
अहिले किन इरानको 86 वर्षको मुस्लिम नेता सत्ताबाट चाहिँ टसमस चाहिँ हुन चाहिँ चाहेको छैन, किन भन्नुहोस् न, होइन?
अह चाहेको, अनि
अहिले पनि हेर्नुहोस् त, यो केही अरब देशहरू हेर्नुहोस्, अन्य देशहरू चाहिँ हेर्नुहोस् त, लामो समयदेखि जनताले विरोध गर्दै पनि सत्ता चाहिँ छोड्न चाहँदैनन्, बरु भागेका छन्।
अह देशहरू अनि सक्दैन, चाहँदैन, भागेका छन्,
हेलिकप्टरमा चाहिँ नि सेनाले सहयोग गरेर बरु भागेका छन्।
भागेका छन्,
भाग्ने दिनसम्म पनि, भाग्ने दिन आयो है मलाई चाहिँ नि भोलि यिनीहरूले मार्छन् भन्दासम्म पनि, अघिल्लो दिनसम्म पनि सत्ताबाट नछोड्या भनेपछि त त्यहाँ रहेछ त केही होइन।
आयो मार्छन् सम्म पनि छोडेका छैन। हजुर
अनि जहाँसम्म मेरो कुरो सोध्नुभयो, अब मतदाता पनि त चाहियो, मतदाता चाहिएन?
हजुर ए हजुर चाहियो, अह
सबै नेता, तपाईँ नेता, उहाँ नेता, म नेता, विज्ञ जति आफ्नो क्षेत्रगत विज्ञता हासिल गरेका सबै राजनीतिमा, साथ राजनीतिमा चाहिँ नि राजनीति भएन भने, त्यहाँ गएन भने मेरो सासै अड्किन्छ बिचैमा भने जस्तो छ।
अह राजनीतिमा, अह अह अड्किन्छ,
त्यही भएर मैले पनि म बरु मतदाता हुनुपर्छ, किनभने म पनि गएँ भने मतदाता नै चाहिँ नि नहुन सक्छन्, खोज्नुपर्छ टर्च लाइट लिएर दिउँसै।
अह नहुन सक्छ, खोज्नुपर्छ। अह
ठिक छ, मलाई तपाईँहरूलाई बोलेरै मैले चाहिँ नि सर्भिस दिइरहेको छु भने मलाई राजनीति नै चाहिँ मा चाहिँ किन जान पर्यो र?
अह अह अब यहाँले अघि पनि कुरो गर्नुभयो, राजनीतिमा गएपछि सबै आफ्नो हातमा, एउटा साइनको भरमा, एक वचन बोलेको भरमा सबै।
सबै आफ्नो भरमा।
अब यहाँ त अब यति ठुलो पदमा, यति ठुलो गरिमाई पदमा यति लामो समयसम्म सेवा गरेर अवकाश हुनुभएको सबै कुरा यहाँलाई थाहा छ।
हजुर हजुर,
थाहा हुँदा हुँदै पनि यति ठुल्ठुलो अफर आउँदाखेरि पनि हजुर चाहिँ अब भन्नुभयो मतदाता त भन्नुभयो सजिलो तरिकाले, तर किन चाहिँ हजुरलाई चाहिँ यसमा चाहिँ भएन?
होइन, मलाई मन लागेन हेर्नुहोस्, किनभने पैसा चाहिन्छ है।
हजुर हजुर
मैले फेरि सरी टु से है, फेरि मैले जो जो राजनीतिमा गएँ उनीहरूसँग पैसा छ भन्न खोजे होइन है, यो सन्देश चाहिँ नि नजाओस् होइन।
होइन, हजुर
तर तपाईँलाई पनि थाहा छ, काङ्ग्रेसकै नेताहरूले नलुकाइकन बोल्नुहुन्छ, अरूले लुकाए, काङ्ग्रेसको शेखरजीले होइन बोल्नु भएकै हो नि।
हजुर धेरै थोरै व्यक्तिले बोल्नुहुन्छ, बोलिराख्नु भएको छ।
मैले पहिलो वर्ष यति करोड खर्च गरेँ, दोस्रो वर्ष यति, यो गएको वर्ष कति 7 करोड बोल्नु भएकै हो नि त होइन।
7 करोड हो हो हो
उहाँले इमान्दारीका साथ बोल्नुभयो होइन।
बोल्नु भएको,
त्यसले गर्दा पैसा चाहिँ नि चाहिँदो रहेछ। हेर्नुहोस्, फेरि पैसा चाहिन्छ, फेरि राजनीति, अहिलेको नेपालको राजनीति चाहिँ नि फोहोरी राजनीति छ। अब नयाँ त आउनु भएको छ, नयाँहरूले कसरी चाहिँ नि आफ्नो भूमिका प्रदर्शन गर्नुहुन्छ हेरौँ न, हेर्न बाँकी छ।
आउनु भएको छ, अँ अँ बाई
बाहिर रहेर पनि हामी चाहिँ नि सहयोग गर्ने चाहिँ नि गर्छौँ हामी, नेताको गतिविधि हेरेर, उहाँको काम हेरेर
अँ गर्न सकिन्छ।
गर्न सकिन्छ। राजनीतिमै गएर चाहिँ नि सेवा गर्नुपर्छ भन्ने जरुरी चाहिँ नि मैले देखिनँ।
अँ
हजुर,
अब अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकहरूलाई मैले भन्न भुलेको र यहाँलाई यो चाहिँ सोध्दै हुन्थ्यो अथवा यो चाहिँ भन्नै पर्नेछ भने के छ?
होइन, यस्तो छ, अब युवाहरू बुझेर हो नबुझेर हो होइन, नेताहरूको पछाडि दौडिरहेको देख्छु म होइन।
हजुर
अब कोही कुन यस्तो डिफ्रेन्ट पृष्ठभूमिका पृष्ठभूमिबाट आएका व्यक्तिहरू उम्मेदवार हुनुभएको छ, राम्रो उम्मेदवार चाहिँ चुन्नुहोस्।
आएको अँ सुन्नु
हिजो फेसबुकले अगाडि के अरे फेसबुकले जन्माएको नेताको पछाडि दौड्नुहोस्।
जन्माएको, हजुर
हो, फेसबुकमा सक्रिय भएका केही नेताहरू अहिले राजनीतिमा प्रवेश गरेका छन्, तिनको पृष्ठभूमि हेर्नुहोस्, तपाईँलाई सर्भिस दिन भोलि सक्छन् कि सक्दैनन् त्यो हेर्नुहोस् होइन।
पृष्ठभूमि, हजुर
राम्रो उमेर, हिजो तपाईँहरू आजको मितिसम्म पनि 37 वर्ष हाम्रो खेर गयो खेर गयो भनिराख्नु भएको छ।
खेर गयो, अँ
अब उहाँहरू नयाँ चुनिनुभयो भने 5 वर्षको लागि हो, यो 5 वर्ष त राम्रो होस्, त्यसले राम्रो गर्ने उम्मेदवारलाई चाहिँ नि छान्नु होला, त्यही नै भन्न चाहन्छु।
5 वर्ष गयो, होस्। अँ अँ हुन्छ सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् सर।
हस्, धन्यवाद।